नमस्ते, म दिप एजुकेसन प्रणालीबाट कोरियन भाषा प्रशिक्षक दीपक लम्साल भिडियो मार्फत उपस्थित भएको छु। अहिले यो धेरैजना विद्यार्थीहरूले फोन कन्ट्याक्ट म्यासेज गरिरहनु भएको हुँदा एउटा सबैलाई सबै कुरा जानकारी विशेष क्लासको कारणले गर्दा दिन नभएकोले गर्दा यो भिडियो मार्फत सबै कुरा दिन चाहन्छु। अहिले चाहिँ के को लागि फोन आइरहेछ भन्दा परीक्षा के सर 11 महिना 10 तारिकबाट हो र भन्नुभएको छ। धेरै प्रशिक्षकज्यूहरूले पनि 11 महिना 10बाट परीक्षा सुरु हुन्छ भनेर राख्नुभएको भिडियोहरू उहाँले मलाई पठाइरहनु भएको छ। यो 11 महिना 10 तारिकबाट इक्जाम होइन, त्यो चाहिँ इक्जाम कहिले हुन्छ भनेर अनाउन्समेन्ट गर्ने, जानकारी दिने दिन हो। इक्जाम चाहिँ यहाँहरूलाई अवगत नै छ। इपिएस कार्यालयको वेबसाइटमा अब केही दिनमा, केही समयमा, केही दिनमा नै यतिखेर इक्जाम हुनेछ भन्ने कुरा इन्फर्म आउनेछ। म्यानुफ्याक्चरको इक्जाम पहिला हुनेछ भने त्यस लगत्तै एग्रिकल्चरको इक्जाम हुनेछ भने म्यानुफ्याक्चरको एउटै सिफ्टमा इक्जाम हुनेछ। इक्जामको बारेमा, लिस्टको बारेमा यति धेरै तरङ्गित नहुनु न, आइहाल्छ त लिस्ट, इपिएस कार्यालयमा आइहाल्छ। इक्जामको तयारी गर्नुहोस् है। epsnepal.gov.np भन्ने वेबसाइटमा, इपिएस कार्यालयको वेबसाइटमा आइहाल्छ। र त्यो लिस्ट आयो भने आफ्नो लिस्ट राम्रोसँग चेक गर्नुहोस्। आफ्नो लिस्टमा नाम, थर, हाम्रो EPS ID number, passport number लगायतका सबै कुराहरू राम्रोसँग हेर्नुहोस्। र इक्जाम चाहिँ मङ्सिरको पहिलो हप्ताबाट सुरु हुने सम्भावना छ। आफ्नो तयारीलाई विशेष फोकस गर्नुहोस्। र एग्रिकल्चरवालाले तयारी पछि छ इक्जाम भनेर चाहिँ ढिला नगर्नुहोस् है। आज भोलि गर्दा गर्दै 2 महिना धेरै कटिहाल्छ, 2-2.5 महिना कटिहाल्छ। त्यही भएर इक्जाम चाहिँ मङ्सिरको पहिलो हप्ताबाट भने हुन सक्ने सम्भावना छ। इक्जाम चाहिँ यो 10 महिना 11 गतेमा, 11 महिना 10 तारिकमा होइन। तपाईँ एकदमै धेरै तरङ्गित नहुनुहोस्। इक्जामको डेट इपिएस कार्यालयमा, अब इपिएस कार्यालयको वेबसाइटमा छिटै नै प्रकाशन हुनेछ। र बुटोल आसपास हुनुहुन्छ, कोरियन भाषा इक्जामको तयारीरत हुनुहुन्छ भने यही आइतबार दिप एजुकेसनमा जुनसुकै इन्स्टिट्युटमा अध्ययन गरेको विद्यार्थीहरूले पनि निःशुल्क इक्जामको व्यवस्था रहेको छ। इक्जामको टाइम भने फेसबुक पेजमा हेरेर आउनुहोला है। तपाईँ जो कोही पनि कोरियन भाषा तयारीरत हुँदै हुनुहुन्छ भने हाम्रो दिपको प्रश्न इक्जाम दिन एकदमै धेरै इन्ट्रेस्टिङ हुनुहुन्छ भने एक दिन हाम्रो लागि निःशुल्क जो कोहीले पनि फ्री इक्जाम सञ्चालन हुँदैछ। हस्, हालसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद। खामसामिदा, राम्रो नतिजाको कामना छ। धन्यवाद।